दर्शकवृन्द, राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम स्थानीय स्तरको जिम्मेवारी हाम्रो खबरदारीमा छौँ। त्यतिखेर म लमही नगरपालिका वार्ड नम्बर 7 बनगुर्सीको कार्यालयमा रहेको छु र यस वाडा कार्यालयमा वाडाका अध्यक्ष श्री मोहन गिरीज्यूसँग संवादमा जुट्नेछु। संक्षिप्त संवाद गर्ने प्रयासमा पनि म जुटिरहेको छु र त्यतिखेर हाम्रो माझमा यस वाडाका अध्यक्ष मोहन गिरी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अब यहाँहरू एउटा यस वाडामा निर्वाचित भइसकेपछि अध्यक्ष भएर यस कार्यालयमा आउनुभयो र पहिलो 2000 यो 74 सालमा जुन विजेता भएर आइसकेपछि 74-75 को भनेर बजेट यहाँहरूले विनियोजन गर्नुभयो र अहिले के कतिका योजनाहरू यहाँहरूले सम्पन्न गर्नुभयो र कतिको के बाँकी छन् यहाँ अझै सम्पन्न गर्नुपर्ने?
अब हामी निर्वाचित भएर यहाँ आइसकेपछि जनप्रतिनिधिको रूपमा अहिले शून्य जिरोबाट सुरुवात गरेको जस्तो लाग्छ।
हजुर,
हरेक चिजमा पहिला यहाँ बिजुलीका पोलहरू हुने, बिजुलीका तारहरू नभएको, पढ्ने स्कुल छ, विद्यार्थी बस्ने बेन्च छैन, कुवाहरू छन् पानी छैन, सडक छ ग्राभेल छैन, त्यस्तो किसिमको समस्याहरू थियो।
एकदमै।
अहिले तिनीमा हाम्रो सम्पन्न भइसकेको अधिकांश चाहिने गाउँ बस्तीहरूमा ग्राभेलको कार्य सम्पन्न भइसकेको छ।
हजुर।
र यस 7 नम्बर वाडामा 5 वर्ष योजना अनुसार प्रत्येक वर्ष एउटा टोलमा, मुख्य टोलमा पिच गर्ने प्रावधान रहेको छ। त्यस अनुसारको पिच कार्य पनि सुरु छ, अहिले सम्पन्न भइसकेका छैन, बनगुर्सीमा पश्चिम टोलमा छ। बिजुली विस्तार यो वर्ष प्रत्येक घरमा, प्रत्येक झुपडी झुपडीमा पनि तार, पोल र तारसहित कोही ठाउँमा मेरो घर अगाडि बिजुलीको पोल छैन, मेरो घर अगाडि बिजुलीको तार छैन, म बत्ती बाल्न नपाउने भए भन्ने चाहिँ अहिले हुने छैन। लगभग अन्तिम तयारीमा छ, अन्तिम सम्पन्न भइसक्न लागेको छ बिजुलीको कामहरूमा। अब ठुलो योजनाहरू खानेपानीको तपाईँको यस 7 नम्बर वाडाको नयाँ बस्तीमा खानेपानी योजनाको 17 लाखमा डिप बोरिङ सहित खानेपानी ट्याङ्की निर्माण गरेर विस्तार गर्ने कार्य 77% त्यो पनि चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी खानेपानीकै बनगै पूर्व टोलमा 15 लाखको योजना हो, त्यो पनि खानेपानी टङ्की बनेर अब पाइपलाइन विस्तार गर्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ यो वैशाखको अन्तिमसम्म प्रत्येक योजनाहरू सम्पन्न भइसक्नेछ। र अब बिजुली सिँचाइको लागि फजकपुरमा एउटा ट्रान्समिटर जडान कार्य त्यहाँ पनि भइरहेको छ। सानातिना कामहरू सबै चाहिँ सम्पन्न भइसकेका छन्। ठुला योजनाहरू लगभग 70% सम्पन्न भइसकेको छ। 30% मलाई जहाँसम्म लाग्छ यो वैशाखको अन्तिमसम्म सब सम्पन्न भइसक्छ।
अब योजनाकै कुरा गर्दाखेरि यहाँले बजेट पनि विनियोजन गर्नुभएको छ। के कति करोड बराबरको यहाँले बजेट विनियोजन गर्नुभएको थियो यो वाडामा? स्पष्ट पार्नु।
हाम्रो वाडामा सिलिङ 1 करोडको हो प्रत्येक वाडामा लमही नगरपालिकाबाट,
हजुर।
र नगरपालिकाबाट 1 करोड गरेर लगभग 1 करोड 97-98 लाख कतिको चाहिने यो 7 नम्बर वाडामा अहिले विकास निर्माणका पूर्वाधार विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा लगानी छ।
यो जुन बजेट यहाँले 1 करोड लगभग 97 लाख बराबरको बजेट विनियोजन गर्नुभएको छ, झनै 1.75 करोड भनौँ न होइन। यो मध्येमा चाहिँ पहिलो ग्राह्यता कसलाई दिनुभयो यहाँहरूले? अलिकति बढी चाहिँ बजेटहरू राख्ने काम केमा गर्नुभएको छ यहाँहरूले?
अहिले सबभन्दा बढी यस वर्षको प्रथम प्राथमिकता खानेपानीकै परेको छ, खानेपानीलाई नै दिएका छौँ। अब समग्र पिच पनि परेको छ। अब ठुलो रकम एउटै मात्रै प्रोग्राम भयो भने पनि अलि धेरै रकम पिचैमा गएको छ। 40 लाखको योजना पिचमा हो। त्यस्तै गरेर खानेपानीमा लगभग खानेपानीमा 45-46 लाख रुपियाँ खानेपानीमा छ, खानेपानी टङ्कीदेखि लिएर सबैमा। शिक्षामा तपाईँको शिक्षा क्षेत्रमा सबभन्दा विडम्बना छ। शिक्षामा हाम्रो यस नगरपालिकाको 7 नम्बर वाडामा एउटा मात्रै विद्यालय रहेको छ, त्यो पनि निम्न माध्यमिक विद्यालय 8 क्लाससम्म मात्रै छ। त्यसपछि त्योभन्दा विद्यालय नभए हुनाले अहिलेको योजना अनुसार हामीले लगानी चाहिँ नगरे पनि यो आर्थिक वर्षमा हामीले सुरुवात गरेका छौँ। कमसेकम कमानपुरमा र उचानिमुमा विद्यालय प्रावि स्तरको विद्यालय सञ्चालन गर्नुपर्छ भनेर सुरुवात गरेका छौँ। अब यस आर्थिक वर्षैबाट कप्तानगञ्जमा सञ्चालन हुँदैछ अर्को विद्यालय, बाल शिक्षा भनौँ त प्रावि गठन गरेका छौँ, हामी त्यसलाई सञ्चालन गर्ने पक्षमा छौँ। अब कमानपुरको विद्यालयलाई सञ्चालन गर्ने भनेर अब अझै उपभोक्ता समिति गठन भइसकेको छैन, त्यहाँ पनि हामी गएर पटक पटक छलफल गरिरहेका छौँ, जागरुक गराइराखेका छौँ। शिक्षा हाम्रो पहिलो हो, हामीले यसलाई गर्नुपर्छ भनेर। त्यसै गरेर 8 क्लासदेखि 9 क्लाससम्म सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हामी लागेका थियौँ। मेयर साहब पनिसित पनि धेरै कुराकानी भएको थियो, त्यो सफलता चाहिँ हामी गराउन सकेका छैनौँ। शिक्षा क्षेत्रमा पनि हाम्रो लगानी चाहिने छ, पूर्ण रूपमा छैन। अब प्राथमिकता हामीले शिक्षामा दिन्छौँ भनेकै छौँ। त्यसपछि चाहिँ नि तपाईँको किसानहरूको लागि अहिले तपाईँको बेमौसमी तरकारी खेतीदेखि लिएर सिँचाइकादेखि लिएर बिउ बिजनहरूदेखि लिएर किसानलाई अब कुखुरा पालन, बाख्रा पालनहरूका चाहिने कार्यक्रमहरू चाहिने राखेका छौँ। त्यो कार्यक्रम लगभग अहिले समापन भइसकेको छ, कार्यक्रम चलेर पनि। अब महिलाहरूको सिपमूलकको लागि सिलाइ कटाइदेखि लिएर ब्युटी पार्लरहरू कार्यक्रम यस्तै चाहिँ नि राखेका छौँ अब पहिलो वर्षको लागि। अब आउँदो यो पहिलो वर्ष सिक्ने क्रमको जस्तो पनि भयो, आउँदो आर्थिक वर्षमा किसान को लागि, स्वास्थ्यको लागि, महिलाको लागि, बालबालिकाको लागि, खेलकुदको लागि हामी चाहिँ नि वडा स्तरीय युवा खेलकुद पनि राख्यौँ, फुटबल र भलिबल।
धन्यवाद।
त्यसबाट चाहिँ नि कलेक्सन गरेर खेलाडीहरू कलेक्सन गरेर अहिले प्रशिक्षण दिइराखेका छौँ। फुटबलको प्रशिक्षण र क्रिकेटको प्रशिक्षण हाम्रो भइराखेको छ, दक्ष खेलाडी निकाल्नुपर्छ यहाँबाट भनेर त्यस्तै गरेर अब भइरहेको छ त्यस्तै कार्यक्रम।
अब शिक्षाको क्षेत्रमा अलिकति पछाडि परेको कुरा यहाँले जोडिहाल्नुभयो। प्रत्येक लगभग यो नगरपालिकाको वाडा हो, यो वाडामा प्रत्येक वाडामा चाहिँ कम्तीमा पनि माविदेखि माथिको शिक्षाहरू दिन होइन, माविसम्मको शिक्षा दिन पाए राम्रो भन्ने चाहिँ यहाँले के कतिको चाहिँ पहल गरिरहनु भएको छ यो मावि स्तर बनाउने सोच बनाउन चाहिँ?
एकदम यसमा एकदम एकदम राम्रो मनले सोचेको कुरा राख्नुभयो हजुरले। शिक्षाको लागि 9 क्लाससम्म सञ्चालन गर्नुपर्छ भनेर हाम्रो यस वाडाको टिम लाग्यो, हामी कोसिस गऱ्यौँ। त्यसको लागि चाहिँ नि सुरुमा शिक्षाबाट चाहिँ नि कुनै पनि पैसा नभए हुनाले अब तपाईँहरू आफ्नो हिसाबले आन्तरिक हिसाबले चाहिँ नि गरेपछि गर्न सक्नुहुन्छ भन्ने कुराहरू आयो। हामी पटक शिक्षा कार्यालयमादेखि लिएर अन्त छलफल गर्दाखेरि त्यसपछि हामी सोच्यौँ, हाम्रो वडाले को टिमले हामी निर्णय गऱ्यौँ, 5जना चाहिँ नि दक्ष कर्मचारीहरू, दक्ष स्टाफ शिक्षकहरू राख्नलाई, विषयगत शिक्षकहरू राख्न र सामान्य चाहिँ नि फर्निचरहरू राख्नलाई भनेर हामीले 11,50,000 रुपियाँ छुट्यायौँ। समस्या के रहेछ भन्नुहुन्छ भन्दाखेरि पनि तलब भनेर हामीले चाहिने त्यो छुट्याएको बजेट तलब भनेर हामीले तलब खुवाउन नसक्दो रहेछ। हामीसित भवन छ, +2सम्म सञ्चालन गर्न सक्ने पूर्वाधार तयार छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीसित पैसा हुँदाहुँदै हामीले जोड गर्दा गर्दै पनि हामी असफल हुन सक्यौँ। अब 9 क्लाससम्म सञ्चालन गर्ने, 10 क्लाससम्म सञ्चालन गर्नलाई अब वाडा भेला गराएर समावेश गरेर हाम्रो प्रक्रियामा अगाडि बढेका छौँ।
त्यो आउँदो बजेटहरूमा अब आउँदो चाहिँ योजनामा पार्नुहुन्छ यहाँले त्यो चाहिँ।
अब यो आफ्नो योजनामा पनि पार्ने र त्यसलाई स्थायित्व दिने पनि भनेर लागेका छौँ, पहल गरेका छौँ।
अब धेरै वाडाहरूमा, धेरै गाउँपालिका, धेरै चाहिँ नगरपालिकाका वाडाहरूमा पनि विवादहरू देखिन्छ यो अहिलेको योजनाको विषयमा। अब यहाँको वाडामा के कस्तो छ बताइदिनुहोस् न अलिकति, त्यस्तो विवादहरू उत्पन्न छ कि छैन कुनै पनि योजनाहरूमा?
अब यहाँ अहिले विवाद भनेर विवाद आएको र वाडा कार्यालयमा आएर घेर्ने या बोलाएर हामीलाई यस्तो भएन, यहाँ यस्तो भयो, यहाँ राम्रो काम भएन भन्ने अहिलेसम्म चाहिँ नि विवाद त्यस्तो गुनासो चाहिँ नि सुनेको छैन, मैले सुन्न परेको छैन। तर एक ठाउँमा चाहिँ नि अब एकैपटक विकास सबै ठाउँ नभएर कोही कोही ठाउँमा हामीलाई यस्तो भयो हुन्थ्यो, त्यो हुन सकेन भन्ने चाहिँ नि गुनासो चाहिँ छ। त्यो आउँदो आर्थिक वर्षमा हुन्छ। अब सामान्यतया कहीँ खानेपानी हामीलाई पनि यहाँ थिएन, पुरा थिएन, यहाँ भइदिएको भए अझ राम्रो हुन्थ्यो, बाटो यो बाटो यस्तो गराएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ नि त्यस्तो खाले गुनासो त छ।
त्यसो असन्तुष्टिहरूलाई अब आउँदो यो 75-76को बजेटमा चाहिँ सम्बोधन यहाँहरूले गर्नुहुन्छ।
एकदम एकदम पहिलो वर्ष अब खानेपानी हामीलाई भएन भनेर एक खुट्टी बनगुर्सीमा खानेपानीको अभाव छ, यो वर्ष गर्न सकेन, त्यसलाई आउँदो वर्षमा पहिलो प्राथमिकता दिने भन्ने छ। जनकपुरमा खानेपानी टङ्की छ, खानेपानी टङ्की छ, तर बोरिङ कस्तो भयो भने रातो पानी आइराखेको छ। त्यो पहिला त्यति थाहा भएन, पछाडि चाहिँ आउँदाखेरि त्यहाँ एउटा डिप बोरिङको आवश्यक छ, त्यसलाई चाहिँ नि अब आउँदो वर्षमा पुरा गरौँला भन्ने लागेको छ। अब यस्तै सामान्यहरू छन्, यिनीहरू छन्, यो आउँदो वर्ष पुरा हुन्छ।
यो हामी अरू वाडाहरूमा हेर्छौँ होइन, अरू जस्तै अरू वाडाको सन्दर्भमा कुरा गर्दाखेरि अझैसम्म सरकारले नगरपालिका गाउँपालिकाले वाडाहरूमा सचिवहरू नपठाएको स्थिति छ। यहाँहरूको वाडामा सचिव उपलब्ध चाहिँ छैन, पठाइदिनुहोस्।
हाम्रो वाडामा यस नगरपालिकामा सबभन्दा पहिले वाडा कार्यालय सार्ने हाम्रो यो 7 नम्बर वाडा कार्यालय सरेको हो। सचिवजी हुनुहुन्छ, सचिवभन्दा अर्को कर्मचारी नै एउटा वाडा अध्यक्ष एउटा सचिवले मात्रै कार्यालय हामीले चाहिँ सारेका हौँ। पछाडि दुईजना यहीँ स्थानीय दक्ष, एउटा कम्प्युटर सहायक र सहायक यहाँको कार्यालय सहायक सहयोगी भनिकन चाहिँ नि हामीले आन्तरिक स्रोतबाट राख्नुपर्छ। लौ तपाईँहरू चाहिँ जबसम्म नगरपालिकाले केही व्यवस्थापन हुन्न तबसम्म चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने हिसाबले राख्नु भएको थियो। अहिले नगरपालिकाले उहाँहरूलाई पनि नियुक्ति दिएको छ। कर्मचारीको अभावले गर्दाखेरि पनि यहाँ काम गर्न धेरै गाह्रो भएको छ। अब प्राविधिक छैन, कुनै पनि विषयगत कर्मचारीहरू नै लेखा नभएको हुनाले अब सचिव मात्रै एउटा लेखा नभएको हुनाले सानो अहिले जति पनि चाहिँ उपभोक्ताहरूको चाहिँ यहाँ विकास निर्माणका कामहरू छन्, उपभोक्ता समितिका अध्यक्ष सचिवज्यूहरूलाई ठुलो समस्या भएको छ। यहाँबाट वाडाले खालि सिफारिसभन्दा अरू केही गर्न सकेको छैन। सम्झौता गर्नलाई पनि नगरपालिकामा जानुपर्ने, भुक्तानी लिनलाई पनि नगरपालिका जानुपर्ने, स्थानीय तह त गाउँ गाउँ हो, घर घर हो, हामीले टोलमा सुविधा पाउनुपर्छ भन्ने जुन थियो मनसाय थियो, त्यो कर्मचारीको अभावले गर्दाखेरि भएको छैन। सामान्यतया जसरी तसरी चाहिँ नि हामी चाहिँ नि चलाएको छौँ। सचिव चाहिँ नि हुनुहुन्छ अहिले।
यो अहिलेसम्म नगरपालिकाले वाडाहरूलाई यसरी चाहिँ सबै जिम्मेवारी नदिनुको कारणहरू यहाँहरूले पनि त एउटा होइन नगरपालिकामा मिटिङहरू रहन्छ होला, यहाँहरूको बैठक हुन्छ होला, त्यहाँ गएर आवाज उठाउने गर्नुभएको छैन। यो कहिलेसम्म हो प्राप्त गर्ने आफूले चाहिँ वाडाले होइन सबै जिम्मेवारी तपाईँहरूमा आयो भने काम गर्न सजिलो सहज होला। यी आवाजहरू कसरी चाहिँ के भन्नुहुन्छ मेयर साहबले?
अब यो चाहिँ नि नगरपालिकाको मात्रै जिम्मेवारी नभएर प्रत्येक वाडाको प्रत्येक वाडा अध्यक्षहरूकै को सम्पूर्ण एकमुष्ट सबैको जिम्मेवारी हो भन्ने लाग्छ, कसैलाई दोष दिनुभन्दा पनि। अब कर्मचारीकै अभाव छ। अब मेयर साहबलाई दोष दिएर के गर्ने? मेयर साहबले आफूले गोजीबाट लिएर कर्मचारी पठाउने होइन। अब समग्र चाहिँ नि देशैभरिमा को समस्या हो यो। राम्रो नगरपालिका बनाउनुपर्छ, जनतालाई चाहिँ नि सुलभ तरिकाले चाहिँ दुःख नदिएर चाहिँ नि गर्नुपर्छ भनेर प्रत्येक वार्ड अध्यक्षज्यूहरूले पनि चाहिँ नि सोध्नु भएको छ, मेयरज्यूले सोध्नु भएको छ। हामी पटक पटक मिटिङमा पनि छलफल गर्छौँ। सबभन्दा पहिले हामीले स्थानीय तहको चाहिँ नि यो स्थानीय सरकारको चाहिँ नि अनुभूति जनतालाई दिन पाएको भए हुन्थ्यो। विकास निर्माण त काम गरिरहेछौँ, जनताहरूले पनि लागिरहनु भएको छ, उपभोक्ता समितिको अध्यक्ष बन्नु भएको छ, झन्झटिलो प्रक्रियामा छ, तब पनि झन्झट नमानेर विकास निर्माण काममा लागिराख्नु भएको छ, हामी पनि जोड गरेका छौँ भन्ने चाहिँ लागेको छ। यो चाहिँ नि हामीले जोरदार आवाज मात्रै उठाएर नारा जुलुस मात्रै लगाइकन यो हामीलाई हुनैपर्छ मात्रै भनेर हामीलाई अधिकारमा चाहियो भनेर पनि भएन। अब लेखाको नआउँदासम्म अब सचिव र लेखाको चाहिँ संयुक्त खाता खोल्नुपर्ने, अब खोल्दाखेरि कर्मचारीकै अभावको कारणले छ। कर्मचारी नगरपालिकामा भइराख्ने यहाँ नहुने चाहिँ नि भएको भए हामी चाहिँ नि लो हामीलाई मेयरले चाहिँ नि हामीलाई साथ दिनु भएन भन्ने हो। कर्मचारी अभावै भए हुनाले हामीले पनि यसलाई सहजै रूपमा बुझेका छौँ।
यो चाहिँ स्थानीय प्रदेश र केन्द्रकै समस्या हो। अब केन्द्रले जबसम्म नीति नियमहरू अब परिवर्तन गर्दै ल्याउँदै आउँछ तब मात्र यहाँहरूले जो पाउनुपर्ने अधिकारहरू पाउनुहुन्छ। अहिलेसम्म जुन अघि नै कुरा यहाँले दर्शाउनु भएको छ नि, जस्तो अब आर्थिक कारोबारको लागि पनि अब नगरपालिकै ढाउनु पर्ने भन्ने कुराहरू गर्नुभएको छ, निकासाको लागि यी सबै जिम्मेवारी पाउनको लागि अलिक समय लाग्ने जे होस् त्यो सङ्कट यहाँहरूले पाउनु भएको छ। अब यो यहाँहरूको बजेट के छ अहिलेको यो योजनाहरू यो वर्ष पुरै कुनै त्यस्तो फ्रिज भएर जाने जस्तो सम्भावना छैन यहाँहरू?
अहिले छैन, अहिले 100% नै काम होला।
कहिलेसम्म यहाँहरूले सम्पन्न गर्नुहुन्छ होला सबै योजनाहरू?
अब मेरो बुझाइमा वैशाखको अन्तिमसम्म भन्ने हो। एक दुईवटा योजनाहरू छन् सामान्य साना। अब अर्जुन खोलामा खानेपानीको जुन चाहिँ खानेपानी विस्तार भन्ने छ, त्यसमा समस्या के हो भने खानेपानी कुवाबाट पानी लगेर टङ्कीबाट वितरण गरेर खुवाउँ भन्ने बेला कुवा सुक्ने। अब नजिकै तपाईँको 100-200 मिटर टाढाको चाहिँ खानेपानी छ, खानेपानीको पाइपलाइन त्यो अर्जुन खोला पुल पारी छ। खानेपानीसित समन्वय गर्दाखेरि अब खानेपानीलाई हामीले पटक पटक अनुरोध गऱ्यौँ। मैले त अब अफिसियली पत्र पनि पठाएँ, तपाईँहरूले खालि पानी मात्रै जडान गरिदिनुहोस्, तपाईँलाई जडान गर्ने लेबर खर्चदेखि लिएर त्यहाँ लाग्ने पाइप जे जति रकम लाग्छ वाडाले उपलब्ध गराउनेछ भनेर मैले चाहिँ नि लेटर पनि पठाएँ, अनुरोध पनि मौखिक अनुरोध पनि पटक पटक गऱ्यौँ। माथि टङ्कीबाट दिँदाखेरि पुग्दैन, के हुँदैन या हुँदैन भनेर त्यत्तिकै रहिराखेको छ। अब डिप बोरिङ गर्नलाई अब 8-10 घर 10-12 घर त्यहाँ हुनुहुन्छ अर्जुन खोलामा, डिप बोरिङ गरेर चाहिँ लैजाउँ त्यति पर्याप्त मात्रामा पैसा छैन। कुवाबाट पानी लगेर जाउँ, कुवा सुकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यहाँका जनताहरूले हामीलाई सबभन्दा ठुलो खानेपानीकै समस्या छ, खानेपानी नभएर भएन भनेर पटक पटक अहिले वार्ड कार्यालयमा आउने माग गर्ने चाहिने आफ्ना गुनासोहरू सुनाउने गरिराख्नु भएको छ। त्यो पैसा अन्त हस्तान्तरण गर्न सकेका पनि छैन, त्यसमा काम गर्न पनि सकेका छैन। सम्भवतः आज मैले उहाँहरूलाई भनेको छु, यदि चाहिँ नि त्यही कुवाबाट सुक्दासम्म या अलि गहिरो खनेर चाहिँ त्यही कुवाबाट हामीले पानी खान सक्छौँ भन्ने लाग्छ भने तपाईँहरू चाहिँ त्यही स्थिति हामी कुवा खनेर टङ्की बनाएर पानी खान्छौँ भन्नुहोस्। यदि सक्दैन भन्नुहुन्छ भने यो बजेट अन्त हालौँ, अर्को वर्ष ठुलो योजना लिएर आउँला या अरू कुनै चिज सोचौँला, तर पैसा फ्रिज हुन दिनुहुन्न भनेर सम्भवतः आज उहाँहरूले निर्णय गरेर ल्याउनुहुन्छ। अब त्यो छ। अर्को चाहिँ नि यो खुटी बनकोसीमा बस प्रतीक्षालय छ। अब बस प्रतीक्षालय पनि सम्झौता गरिसक्नु भएको छ, लगभग सानो प्रतीक्षालय हो, हुन्छ होला, सुरु नभएको काम यति हो। हिजो आउनु भएको थियो, 10-15 दिनमा सिधाउँछौँ भनेर जानुभएको छ। यो वाडाको फ्रिज होला जस्तो लाग्दैन मलाई।
त्यस्तो चाहिँ जो होस् अहिले पारदर्शी यहाँहरूले काम चाहिँ क्लियरै गर्नुहुन्छ यो वर्षको बजेटहरू होइन।
हजुर,
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र अब यो यहाँहरूले 75-76 को बजेट पनि विनियोजन गर्ने समय आइसक्यो, के छ तयारी यहाँहरूले कसरी गरिरहनु भएको छ यसलाई?
अब 75-76 को अहिले तयारी छैन। हामी चाहिँ नि अघि नै उठ्यो कुरा कर्मचारीको कुराहरू, आउँदो वर्षको लागि यदि राज्यबाट कर्मचारीहरू व्यवस्थापन हुन सकेन भने प्रत्येक वाडामा अधिकार दिनको लागि कर्मचारी पदपूर्ति हामीले आउँदो आर्थिक वर्षको बजेटबाट भए पनि आफै चाहिँ नि सूचना निकालेर जे गरेर हुन्छ कर्मचारी फुलफिल गर्ने र वाडैबाट चाहिँ नि सबै अधिकार वाडालाई दिएर सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ नि छलफल भएको छ। लगभग त्यो गरौँ भन्ने सहमति पनि भएको छ। पहिलो प्राथमिकता हामी वाडा कसरी बलियो बनाउने र वाडाबाट कसरी उपभोक्ताहरूलाई सरल तरिकाले सुविधा दिने भन्नेतिर हामी केन्द्रित हुन्छौँ। त्यसपछि आउँदो वर्षको बजेटतिर लाउँदा अझै कुनै अलि समय भएको हुनाले गत यो वर्षको नै कार्यक्रम समापन नभए आउँदो वर्षको अझै तयारी छैन, मोटामोटी अब केही पछि होला।
सोचहरू धेरै बनाइरहनु भएको छ। अब यसरी चाहिँ लिएर जाँदा अब कार्यालयहरू पनि यहाँहरूको व्यवस्थित गर्नु पर्ला होइन, आफ्नो व्यक्तिगत एउटा भवन पनि बनाउनु पर्ला, संरचनाहरू पनि त्यस्तै बनाउनु देखिन्छ।
हजुर,
यहाँहरूले कार्यालयहरू सायद अहिले भाडामा चलाइरहनु भएको छ। यी यतावत समस्याहरू पनि धेरै छन् र बजेटहरू पनि धेरै ठाउँहरूमा राख्नुपर्ने स्थिति देखिन्छ। र आफ्नो जुन आजको यो कार्यक्रममा अमूल्य समय दिएर हामीसँग मसँग संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद छ हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।